नेपाली चलचित्र क्षेत्रले फेरि अर्को दिग्गज कलाकार गुमाएको छ। वरिष्ठ कलाकार सुनिल थापाको निधनले सम्पूर्ण नेपालीलाई स्तब्ध बनाएको छ। नेपाली चलचित्रमा राते काइला उपनामले चिनिने थापाको शनिबार बिहान थापाथली स्थित नर्भिक अस्पतालमा हृदयघातका कारण निधन भएको हो। 65 वर्षीय थापालाई शंखमूल स्थित निवासमा स्वास्थ्यमा अचानक समस्या देखिएपछि उपचारका लागि अस्पताल लगिएको थियो। अस्पतालमा उपचारकै क्रममा उनको निधन भएको पारिवारिक स्रोतले जनाएको छ।
हामी यति बेला नर्भिक अस्पतालमा छौँ र विल्सन विक्रम राईको यो रुवाबासी रहेको छ। सुनिल थापाको मृत्यु भएको खबर पश्चात उहाँ पनि नर्भिक अस्पतालमा आउनुभएको छ। विल्सन विक्रम राई एकदमै भावविह्वल अवस्थामा हुनुहुन्छ, सम्हाल्न सकिराख्नु भएको छैन। सुनिल थापा जो वरिष्ठ चलचित्रकर्मी हुनुहुन्छ, यो हामीले दृश्य देखाइरहेका छौँ। सुनिल थापाको मृत्यु हृदयघातको कारणले भएको भन्ने हामीले जानकारी पाएका छौँ र पानी खाइराख्नु भएको छ, देख्न सक्नुहुनेछ। र नर्भिक अस्पतालमा यति बेला धेरै चलचित्रकर्मीहरूको उपस्थिति पनि हामीले देख्न सक्छौँ र अब श्रद्धाञ्जलीका लागि सबै कलाकारहरू आउनु भएको छ। विल्सन विक्रम राई आँखाभरि आँसु लिएर वरिष्ठ कलाकार सुनिल थापाको सम्झनामा रोइराख्नु भएको छ, भावविह्वल अवस्थामा हुनुहुन्छ, देख्न सक्नुहुनेछ। धेरै कलाकारहरूको पनि यहाँ उपस्थिति छ। एक्कासी मृत्युको खबरले सबैजना चलचित्रकर्मीहरू शोकमा छन्।
ब्रेकिङ न्युज छ, नेपाली मुभी इन्डस्ट्रीको एउटा खम्बा, लेजेन्ड र राते काइलाको उपनामले चिनिने सुनिल थापाको हिजो राति मृत्यु भएको छ। मृत्यु हुनेको कारण चाहिँ हार्ट अट्याक भनेर भनिएको छ, तर वास्तविक के हो भन्ने कुरा चाहिँ रिपोर्ट आउन बाँकी छ।
नमस्ते। मेरो नाम राते होइन, जेस बाबु, जनसेवक बाबु। तिमीहरू अझै बाँचेको रहेछौ।
1960मा जन्मेका सुनिल थापाको निधन 67 वर्षको उमेरमा भएको छ। उहाँले Hindi film, Bhojpuri film, Nepali film लगायत अन्य एसियन फिल्महरू खेलेर आफ्नो नाम एकदम उच्च शिखरमा राख्न सफल भएका थिए। उहाँको करियरको कुरा गर्दा चाहिँ पहिलो फिल्म चाहिँ एक दुजे के लिए भन्ने हिन्दी फिल्म खेलेका थिए भने त्यसपछि उहाँको यात्रा सुरु भयो। बिस्तारै बिस्तारै नेपाली मुभीहरू पनि खेल्न थाले र नेपाली मुभीको चर्चित गुन्डा भनेर चिनिने राते काइला भनेर पनि चिनिन्थ्यो। सुनिल थापालाई यहीँबाट हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। सुनिल थापाको बारेमा केही मेमोरीहरू छ, केही सम्झनाहरू छ भने कमेन्ट गर्नुहोला है त।
गाइज, सुनिल थापा राते काइलाको हार्ट एट्याक भएर मृत्यु भएको छ 68 वर्षको उमेरमा। नर्भिक हस्पिटल लाँदा लाँदै उहाँलाई बचाउन नसकिएको र आफ्नो छोराहरूले पनि आफ्नो पितालाई भेट्न नपाएको, छोराहरू चाहिँ इन्डियामा आउने तर्खर गर्दा गर्दै आफ्नो बुवाले प्राण त्यागेको भर्खरै न्युज बाहिर आएको छ। त्यस्तो कलाकार गुमाउनु परेको छ। मुटु भारी बनाएर रेस्ट इन पिस भन्न चाहे, वैकुण्ठ बास होस् र परिवारजनलाई धैर्य धारण गर्ने शक्ति चाहिँ भगवानले प्रकट गरून्। रेस्ट इन पिस भन्न चाहे।
Rest in peace. एकदमै दुखद खबर छ, किनभने नेपाली चलचित्र क्षेत्रका वरिष्ठ अभिनेता सुनिल थापा चाहिँ अब हामी माझ रहनु भएन। एक आवाज, एक अनुहार, एक अभिनय जसले नेपाली सिनेमालाई दशकौंसम्म पहिचान दियो, उहाँ चाहिँ अब हामी माझ हुनुहुन्न। आज नेपाली कला जगतले एक अमूल्य रत्न गुमाएको छ। Rest in peace सुनिल थापा, तपाईँ हामी नेपालीहरूको सधैँ सम्झनामा रहनुहुनेवाला छ।
राम नाम सत्यको सुटिङ लेट नाइटसम्म गरेर घर आएर सुतेर भोलि बिहान सुटिङ छ, चाँडै उठाइदिनु है मलाई भनेर सुत्नु भएको सुनिल थापाजी चाहिँ सुतेकै ठाउँमा अस्ताउनु भएछ। उहाँलाई चाहिँ बिहान सुटिङको लागि जानको लागि उठाउन जाँदाखेरि बेहोसै भएको देखेर हस्पिटल पुर्याउँदाखेरि हस्पिटलमा चाहिँ आउनुभन्दा अगाडि नै निधन भइसकेको भनेर घोषणा गरेको रहेछ। निधन हुनुको कारण चाहिँ हार्ट एट्याक रहेछ। उहाँको फ्यामिलीहरू चाहिँ सबै मुम्बईमा नै हुनुहुँदो रहेछ। भर्खरै मैले उहाँले खेल्नु भएको मुभी हेरेको थिएँ, इन्डियन मुभी, अनि कुरा पनि गरेको थियौँ हामीले, कति राम्रो एक्ट गर्नुहुन्छ उहाँले, नेपालीमा पनि कति धेरै मुभीहरू खेल्नु भएको छ अनि इन्डियन पनि कति धेरै मुभीहरू खेल्नु भएको छ भनेर पनि उहाँको कति धेरै मुभीहरू साइन भइसकेको होला। राम नाम सत्यको सुटिङ नै चलिरहेको रहेछ अनि अब राम नाम सत्यको सुटिङ पनि कम्प्लिट हुन पाएन उहाँको। सानो बेलादेखि नै मुभीहरूमा खलनायकको रूपमा चिनिएको अनि साँच्चीकै उहाँको पार्ट आउँदाखेरि चाहिँ एकदमै धेरै डर लाग्थ्यो मुभीमा। उहाँको कलाकारिताको जर्नी पनि इन्डियन मुभीबाट नै सुरु भएको हो अनि इन्डियन मुभी, नेपाली मुभी कति धेरै पपुलर मुभीहरू उहाँले खेल्नु भएको छ। अनि पहिला पहिलाको मुभीमा त उहाँ बिनाको मुभी नै खल्लो खल्लो जस्तो लाग्थ्यो, सबै मुभीहरूमा देखिन्थ्यो अनि एकदमै राम्रो एक्टिङ गर्ने हाम्रो नेपाली इन्डस्ट्रीले चाहिँ एकदमै राम्रो कलाकार गुमाउनु भयो। Rest in peace to legendary actor Sunil Thapa.
होइन, फेरि यो के खबर सुन्दैछु, सुनिल थापाको निधन हार्ट एट्याकबाट भन्ने खबर पो सुन्दैछु त। उहाँ जस्तो दिग्गज कलाकार, उहाँ जस्तो एउटा इन्टरनेसनल लेभलको कलाकार हामीले गुमाउनु भनेको चाहिँ साँच्चै नै एकदमै यो नेपाली चलचित्र क्षेत्रको लागि चाहिँ एकदमै यो दुःखद कुरा हो। सुनिल थापा उहाँ त साँच्चै नै एकदमै यो नेपालको यो भिलेन रोलमा त उहाँले नै एक छत्र राज गर्नुभएको थियो एकताका। त्यससँगै उहाँले मेरी कोम फिल्म पनि खेल्नु भएको हो। त्यसबाट पनि उहाँलाई चाहिँ एउटा इन्टरनेसनल रूपमा नेपाली कलाकार भनेर उहाँले चाहिँ चिनाएको जस्तो मलाई लाग्छ होइन। नेपाली कलाकारहरू यस्तो राम्रो हुन्छ भनेर, यस्तो खतरा हुन्छ भनेर बलिउडमा। सो यो खबर साँचो हो भने चाहिँ एकदमै दुःख लाग्यो, एकदमै नराम्रो लाग्यो। रेस्ट इन पिस राते काइला भनेर पनि हामीले चिन्छौँ होइन उहाँलाई। सुनिल थापा सरको यो निधनको खबरले चाहिँ एकदमै नरमाइलो लाग्यो। उहाँलाई रेस्ट इन पिस भन्न चाहन्छु। उहाँको आत्माले शान्ति पाओस्। ओम माने पेमे ओम।
हार्दिक श्रद्धाञ्जली सुनिल थापा दाई। हजुरलाई बयान गर्ने न शब्द छ न लेखेर कुनै किताब बन्न सक्छ। हजुर जस्तो महान कलाकार यो देशले पाउनु नै हाम्रा लागि गर्वको कुरा हो। हजुरको आत्माले शान्ति पाओस्। हजुरले दिनुभएको योगदानप्रति नेपाली कला क्षेत्र र हरेक नेपाली सधैँ सम्झिरहनेछ।
एकदम दुखद, पत्याउनै गाह्रो लाग्ने र नराम्रो खबर। हाम्रो वरिष्ठ कलाकार सुनिल थापा, धेरैले चिन्नुहुन्छ उहाँलाई हैन, उहाँको चाहिँ निधन भएको छ। फेसबुकमा स्क्रोल गर्दै थिएँ, एक दुईजनाको पोस्ट आयो, होइन कि जस्तो लाग्यो, फेरि अरूहरूको पनि आउन थालेपछि मिडियाबाट पनि आयो। उहाँको चाहिँ अचानक निधन भएको खबरले चाहिँ स्तब्ध बनाएको छ। मलाई सुनेर पनि कस्तो लाग्यो। अब हामी धेरैले उहाँलाई चिन्छौँ, नेपाली तथा हिन्दी मुभीमा पनि उहाँले कति खेल्नु भएको छ। प्राय मुभीहरूमा चाहिँ खलनायकको भूमिकामा खेल्नुहुन्थ्यो भने मान्छे मनको चाहिँ एकदम राम्रो भनेर सबैजनाले भन्नुहुन्थ्यो। उहाँको इन्टरभ्यूहरू हेर्दाखेरि पनि एकदम मनपर्ने मान्छेमै पर्नुहुन्थ्यो सुनिल थापा। उहाँको निधन चाहिँ नेपाली चलचित्र क्षेत्रमा चाहिँ ठुलो लस हो। उहाँको आत्माले वैकुण्ठमा बास गरोस्। भावपूर्ण श्रद्धाञ्जली। परिवारप्रति पनि भगवानले सहन सक्ने शक्ति प्रदान गरून्। उहाँ अब बिरामी हुनुहुन्थ्यो, केही भएको थियो भनेर थाहै थिएन नि त। अहिले एक्कासी यस्तो खबर आउँदा चाहिँ पत्याउनै गाह्रो लागिरहेछ।
थापाको न्युज हेर्नु न, बिर्ख्यौँ बिर्खे। हामी बच्चैबाट सुनिल थापाको फिल्म हेर्दै आएको क्या। सुनिल थापा नो मोर भन्दाखेरि यस्तो नराम्रो फिल्म हो। नेपालको राष्ट्रिय कलाकार है, बिग रेस्पेक्ट, हजुरको आत्मालाई शान्ति पाओस् है। बच्चाबाट सुनिल थापाको फिल्म हेर्दै आएको क्या। नेपाली फिल्म पहिले पहिले यस्तो हुन्थ्यो कि जहाँ सुनिल थापा हुँदैन त्यो फिल्मै हो जस्तो लाग्दैन थियो क्या। अनि अहिले सुनिल थापाको ठ्याक्क फेसबुक खोल्ने बित्तिकै हेरेको भर्खरै न्युज आएर रहेछ, सुनिल थापाको डेड भइसकेको रहेछ क्या। Rest in peace beautiful soul है। हामीले बच्चादेखि हेरेको क्या सुनिल थापालाई। आज सुनिल थापालाई नेपालीहरूले, नेपाल पुरा नेपालले गुमाउँदा बलिउड फिल्मसम्म खेल्नु भएको उहाँले है, एकदम I feel very bad है। अनि rest in peace, hats off हजुरलाई, हजुरको आत्मालाई शान्ति पाओस्।
I love this and आज कमिङ here live हेर्दाखेरि इट्स मेरो लागि त स्पोर्ट्स भनेको it's a dream come true. नेपालमा फेरि यस्तो गेम जुन भइरहेको छ, I think this is how our Nepal team, national team is going to grow. And
जन्मपछि मृत्यु त निश्चित नै छ, तर यस्तो मृत्यु पनि नदिनुस् है भगवान। एकजनाको मृत्युले अरू जिउँदो लास बनुन्।
मरेर गए नि नतोडिने।